सदस्य एवं यही रामराज्य परिषदको हाम्रो व्यवस्थापिका धार्मिक संसदको सांसद पनि हुँ। उपस्थित हाम्रा यस रामराज्य परिषदबाट जुन संयुक्त राष्ट्रिय शान्तिपूर्ण आन्दोलन र अथवा राष्ट्रिय मुक्ति आन्दोलनको लागि संयोजक हाम्रो जगतबहादुर थापाज्यू र हाम्रो उपसंयोजक लगायत अरू धर्म धार्मिक गुरु माताको अगाडि आज हामीले सानो ज्ञापन पत्र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू खड्गप्रसाद ओलीको लागि हामीले सिडिओ कार्यालय कहाँ बुझाएको छौँ। त्यो पत्र ज्ञापन पत्र जुन म अहिले हजुरहरू सामु पढेर अवगत गर्न चाहन्छु। ओम तत्सत वेदो खिलो धर्ममूलम धर्मो रक्षति रक्षितः यतो धर्म स्तत्तो जय। संयुक्त राष्ट्रिय शान्तिपूर्ण आन्दोलन, नागरिक आन्दोलन अथवा राष्ट्रिय मुक्ति आन्दोलन, केन्द्रीय कार्यालय, पशुपति क्षेत्र, चाबहिल, काठमाडौँ, 2017 10 महिना, आज तपाईँको 11 गते। सम्माननीय प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीज्यू, विषय ज्ञापन पत्र। महोदय, 6 वर्षभन्दा बढी समय लगाएर अरबौँ अरब रकम खर्चेर कथित संविधान सभाहरूले बनाएको जतिसुकै अग्रगामी र उत्कृष्ट संविधान भनिएको भए तापनि अहिलेको सो सातौँ संविधान जात भात, भेदभाव, भ्रष्टाचार, भागबन्डा, समावेशी, समानुपातिक आरक्षण, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्ता विवादहरूमा मात्र आधारित छैन। अति खर्चिलो, कचिङ्गलयुक्त र विखण्डनकारी पनि छ, जुन पूर्णतया असफल भइसकेको छ। यसकारण हामी धर्मनिष्ठ, कर्मनिष्ठ, सत्यनिष्ठ, देशभक्त, स्वाभिमानी, राष्ट्रवादी नेपालीहरूको कति पनि चित्त बुझेको छैन। हामीलाई थाहा छ, यो धर्मनिरपेक्षतावादी कम्युनिस्ट सरकारले हाम्रा मागहरू कति पनि सुन्नेवाला छैन। तर यो सरकार हामी सबै नेपालीहरूको अभिभावक सरकार भएकोले बिना भेदभाव हाम्रा मागहरू सुन्नु पर्दछ र पुरा पनि गर्नुपर्दछ। अन्यथा अहिंसता, धर्मयुद्ध वा असहयोग आन्दोलन गर्नुको हामीसँग कुनै विकल्प रहने छैन। हाम्रा मागहरू नम्बर 1, अनियन्त्रित भ्रष्टाचार, अति खर्चिलो राज्य व्यवस्था, राज्यकोषको अत्याधिक दुरुपयोग, दलहरूको शोषण एवं विचलन र छिमेकीहरूको हेपा प्रवृत्तिका कारण हामी नेपालीहरूले अति दयनीय जीवन बाँच्न बाध्य हुनु परेको त छँदै थियो। त्यसमाथि पनि एकाएक फैलिएको कोरोना महामारीका कारण हाम्रो अर्थतन्त्र लथालिङ्ग हुन पुगेको छ। चरम आर्थिक श्रृङ्खलता छाएको छ। लामो बन्दाबन्दीको परिणामस्वरूप 10 लाख नेपालीहरू गरिबीको रेखामुनि पुगिसकेका छन् भने 58 लाख नेपालीहरू छिट्टै गरिबीको रेखामुनि पुग्नेछन्। उपचार नपाएर मर्नुपर्ने र खाना नपाएर आत्महत्या गर्नुपर्ने अवस्था छ। मुलुक नै गम्भीर आर्थिक सङ्कटमा छ। त्यसकारण जबसम्म नेपालबाट गरिबी समाप्त हुँदैन, जबसम्म नेपालीहरूको प्रति व्यक्ति आय मासिक 1 लाख रुपियाँ हुँदैन, जबसम्म नेपाली ऋणमुक्त राष्ट्र हुँदैन, तबसम्मका लागि नेपालमा आर्थिक आपतकालीन व्यवस्था लागू गरियोस्। नम्बर 2, पञ्चायतकालदेखि हालसम्म राज्य कोषबाट तलब, भत्ता र सुविधाको नाममा रकम लिएकाहरूको अवैधानिक सम्पत्ति सर्वाधिकार सम्पन्न नागरिक आयोग मार्फत अनुसन्धान गरी अवैध ठहरिएको सम्पत्ति राष्ट्रियकरण गरियोस्। नम्बर 3, जबसम्म नेपालीहरूको प्रति व्यक्ति आय वार्षिक 12 लाख रुपियाँ हुँदैन, तबसम्म घर जग्गा खरिद बिक्री कार्य बन्द गरियोस्। सेवामुखी राजनैतिक क्षेत्रमा कार्यरत व्यक्तिहरूको तलब बन्द गरियोस्। अवकाश प्राप्त व्यक्तिहरूलाई पेन्सन बाहेक दिँदै आएको सबै सुविधा बन्द गरियोस्। नम्बर 4, वैदेशिक रोजगारको सट्टा सबै नेपालीले स्वदेशमै काम पाउने र सबैले अनिवार्य काम गर्नु नै पर्ने व्याख्या व्यवस्था लागू गरियोस्। 5 लाख विकास सेना, 5 लाख औद्योगिक सेना, 5 लाख हरित सेना, 5 लाख पर्यटन सेना र नेपाली सेना गरी 25 लाख जति युवाहरूलाई तत्काल रोजगारीको व्यवस्था गरियोस्।
नम्बर 5, इन्डिया नियन्त्रित अर्थ तथा मौद्रिक नीतिको सट्टा आफ्नै उदार आर्थिक तथा मौद्रिक नीति लागू गरियोस्। कुनै पनि विदेशी मुद्रालाई मुलुकभित्र चलन चल्ती गर्न निषेध गरियोस्। नेपालमा जसले जतिसुकै रकम भित्र्याउन सक्ने र 10% भन्सार तिर्ने गरी सुनको आयातलाई खुल्ला गरियोस्। नम्बर 6, विकास निर्माणमा हुने गरेका बेइमानी, धोकाबारी, गुन्डागर्दी, हेराफेरी, ढिलासुस्ती सबै अन्त्य गर्नकै लागि पनि ठेक्कापट्टामा आधारित विकास निर्माणको सट्टा अहोरात्र खट्ने विकास सेना मार्फत विकास निर्माण कार्य गरियोस्। नम्बर 7, सधैँ अतिक्रमित हुने गरेको खुल्ला सिमाना बन्द गर्न र दुवै छिमेकीसँग 10-10 वटा नाकाहरूबाट मात्र आवत जावत गर्ने व्यवस्था गरियोस्। सीमा सुरक्षार्थ 2 लाख जति जनशक्ति तैनात गरियोस्। जबसम्म इन्डियाले अतिक्रमित नेपाली भूभाग र डुबान मुक्त गर्दैन र नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार गर्दैन तबसम्म उसँग कुनै पनि लेनदेन नगर्न र तबसम्म नेपाल स्वयंले नै नाकाबन्दी गर्ने व्यवस्था गरियोस्। नम्बर 8, संविधानको धारा 2075 बमोजिम धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक र आरक्षण जस्ता विवादित जनसरोकारका राष्ट्रिय विषयहरूमा 2078 साल वैशाख 27 गतेभित्र जनमत सङ्ग्रह गरियोस्। नम्बर 9, स्वदेशी दलालहरू र विदेशीहरूको अत्याधिक चलखेलका कारण नेपालको अस्तित्व नै सङ्कटमा परेकोले सो जोगाउन श्रीलङ्काले जस्तै नेपालमा पनि एमसीसी अस्वीकार गरियोस्। राष्ट्र, राष्ट्रियता र स्वाभिमानको रक्षा गरियोस्। राष्ट्रघात, जनघात र धर्मघात गर्नेहरूलाई सर्वाधिकार सम्पन्न आयोगहरू मार्फत कारवाही गरियोस्। नम्बर 10, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जस्तै राष्ट्रिय मानव अधिकार आयोग, महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग र उपभोक्ता संरक्षण आयोगलाई अभियोजनको अधिकार प्रत्यायोजन गरियोस्। महालेखा परीक्षकले नै बेरुजु अन्त्यको लागि प्रतिबद्ध हुनु नै पर्ने व्याख्या व्यवस्था लागू गरियोस्। नम्बर 11, अति खर्चिलो हिंसामुखी निर्वाचन प्रणालीको सट्टा इन्टरनेट सेवा मार्फत उम्मेदवारी दिने, प्रचार प्रसार गर्ने, मत दिने र मतगणना समेत गर्ने अनलाइन निर्वाचन प्रणाली लागू गरियोस्। नम्बर 12, नेपालको विनाश गर्न जबरजस्ती थोपरिएको संघीयता थाम्न लादिएको अत्याधिक चर्को कर खारेज गरियोस्। नम्बर 13, 16 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरी मतदानको अधिकार प्रदान गरियोस्। नम्बर 14, नेपालको सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक धरोहरलाई कमजोर बनाउने भूमिकामा रहेका राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई निषेध गर्न, वैदिक सनातन धर्मलाई घेराबन्दी गर्ने, पन्थ सम्प्रदायहरूलाई सच्याउन र आफ्नै शङ्कराचार्य संस्था अधीन ल्याउन 2078 सालमा हुने राष्ट्रिय जनगणना तथ्याङ्कलाई प्रभावित गर्ने आशंका रहेकोले सो रोक्ने काम गरियोस्। नम्बर 15, राज्यले नै सबैको घर दैलोमा आधा शुल्क लिएर तीव्र इन्टरनेट सेवा पुर्याउनु पर्ने व्यवस्था गर्न र सम्पूर्ण कारोबार ई कार्ड मार्फत नै गर्नुपर्ने व्यवस्था गरियोस्। नम्बर 16, लामो समयसम्म रहने कोरोना जस्ता महामारीबाट सबै नेपालीहरूलाई सुरक्षित राख्न पनि स्वास्थ्य सेवा आयोगले तोकेको कर बाहेक अन्य कुनै पनि रकम नलाग्ने गरी सबै उपचार राज्यले निशुल्क गर्न नै पर्ने व्यवस्था लागू गरियोस्। नम्बर 17, स्वास्थ्यका लागि हानिकारक थरिएका वस्तुहरूको उत्पादन, बिक्री, वितरण बन्द गरियोस्। गाँजा, भाङ, धतुरो लगायतका औषधिजन्य जडीबुटीहरूको उचित व्यवस्थापन गरियोस्। नम्बर 18, प्रतिदिन प्रति गाई रु 50 का दरले हाल 1 लाख गाईका लागि वार्षिक बजेट विनियोजन गर्ने व्यवस्था गरियोस्। प्रत्येक वार्डमा गौशाला निर्माण गर्न र प्रशिक्षित जनशक्ति तैनात गरियोस्। नम्बर 19, 5 वर्षभित्रै नेपालीहरूको प्रति व्यक्ति आय वार्षिक 12 लाख रुपियाँ पुर्याउन पनि दुवै छिमेकी मुलुकबाट वार्षिक 2 करोड पर्यटक आउन सक्ने उदार पर्यटन नीति अपनाउनु। नेपाल आउने पर्यटकहरूलाई नेपाली एवं संस्कृत भाषा सिकाउने व्यवस्था अनिवार्य गरियोस्। नम्बर 20, भाषा, धर्म, संस्कृति र आर्थिक हैसियत सम्बन्धमा अब हुने राष्ट्रिय जनगणनामा चलखेल हुन नदिई सत्य तथ्य यथार्थ आँकडा आउने व्यवस्था गरियोस्। नम्बर 21, आदिगुरु शङ्कराचार्यद्वारा स्थापित पाँचौं पीठ मध्येको एक पशुपतिनाथ मन्दिर परिसरमा स्थित शङ्कराचार्य मठको लागि विदेशी मान पदवी त्यागेका देशभक्त, स्वाभिमानी, राष्ट्रवादी नेपाली साधु सन्त महन्त पण्डित मठाधीश पीठाधीशहरू मध्येबाट नेपालको आफ्नै शङ्कराचार्यको नियुक्ति गरियोस्। आराध्य देव पशुपतिनाथ मन्दिरको सञ्चालन र संरक्षणको सम्पूर्ण जिम्मेवारी समेत सोही शङ्कराचार्यलाई सुम्पने व्यवस्था गरियोस्। धार्मिक पर्यटनलाई प्रोत्साहन गर्नकै लागि दैनिक 500 जति तीर्थालुहरूलाई मन्दिर परिसरभित्रै खाने बस्ने सुविधा समेतको व्यवस्था गरियोस्। धार्मिक क्षेत्रमा राजनीतिक हस्तक्षेप बन्द गरियोस्। धार्मिक क्षेत्रको आय आर्जनबाट वैदिक तथा आयुर्वेदिक विश्वविद्यालयहरू समेत सञ्चालन गरियोस्। केन्द्रीय संयोजन समिति, संयुक्त राष्ट्रिय शान्तिपूर्ण नागरिक आन्दोलन अथवा राष्ट्रिय मुक्ति आन्दोलन। आजको हामीले जुन सामान्य प्रधानमन्त्रीज्यूलाई बुझाइएको ज्ञापन पत्रमा उल्लेख हाम्रा मागहरू यति नै छन्।